नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। इजरायल, अमेरिका र इरान बीचको लडाई बीच भारतले प्रभावित देशहरूका भारतीय नागरिकहरूलाई अत्याधिक सावधानी अपनाउन र सधैं सतर्क रहन बताएको छ। बंगालमा प्रक्रियापछि निर्वाचन आयोगले बद्ध रूपमा प्रकाशित गरिरहेको संशोधित मतदाता सूचीहरू विधानसभा चुनाव अघि ठूलो परिवर्तन देखाएको छ। भाजपा नेता दिलीप घोषले पश्चिम बंगालमा चुनावको समय केन्द्रीय बल बिना राज्यमा निष्पक्ष चुनाव सम्भव रहेको बताउनुभयो। मिरिकमा 3 दिवसीय पुष्प प्रदर्शनी शुरू भएको छ अनि दार्जीलिङ प्रेस गिल्डले आज विविध कार्यक्रममाझ आफ्नो 25औं स्थापना दिवस पालन गर्यो। अब समाचार विस्तारमा। इजरायल, अमेरिका र इरान बीचको लडाईलाई मध्यनजर गरी भारतले विदेशमा रहेका सबै भारतीय नागरिकहरूलाई यस क्षेत्रको सुरक्षा अवस्थालाई ध्यानमा राख्दै अत्याधिक सावधानी अपनाउन र सधैं सतर्क रहन बताएको छ। इजरायल स्थित भारतीय दूतावासले आफ्नो परामर्शमा भारतीय नागरिकहरूलाई इजरायली अधिकारीहरू र गृह मोर्चा कमानद्वारा जारी गरेको सुरक्षा दिशानिर्देशको कड़ाईका साथ पालना गर्न भनेको छ। भारतीय नागरिकहरूलाई निर्धारित आश्रयस्थलको नजिक रहन र आफ्नो निवास वा कार्यस्थलको आसपासको सुरक्षित स्थानमा परिचित हुन बताएको छ। नागरिकहरूलाई स्थानीय समाचारहरू, आधिकारिक घोषणाहरू र आपतकालीन सतर्कताहरूमा नियमित नजर राख्न भनिएको छ। साउदी अरबमा भारतीय दूतावासले साउदी अरबमा रहेका सबै भारतीय नागरिकहरूलाई सतर्क रहन र यस क्षेत्रमा जारी सुरक्षा दिशानिर्देशको कड़ाईका साथ पालना गर्न सल्लाह दिएको छ। कुवेत स्थित भारतीय दूतावासले कुवेतमा रहेका सबै भारतीय नागरिकहरूलाई यस क्षेत्रको सुरक्षा अवस्थालाई ध्यानमा राख्दै सतर्क रहन र सावधानी अपनाउन सल्लाह जारी गरेको छ। दूतावासहरूले भारतीय नागरिकहरूलाई कुवेती सरकारको समाचार र आधिकारिक घोषणाहरूमा नजर राख्न भनेको छ। यसैगरी अबुधाबी स्थित भारतीय दूतावासले युएईमा रहेका सबै भारतीय नागरिकहरूलाई अनावश्यक यात्राबाट टाढा रहन, उचित सावधानी अपनाउन, सतर्क रहन र युएईका अधिकारीहरू र दूतावासले जारी गरेको सुरक्षा दिशानिर्देश र सल्लाहहरू पालना गर्न सल्लाह दिएको छ। क्षेत्रीय परिस्थितिलाई मध्यनजर गर्दै कतार स्थित भारतीय दूतावासले कतारमा रहेका सबै भारतीय नागरिकहरूलाई पनि सतर्क रहन एडभाइजरी जारी गरेको छ अनि दूतावासले सबै भारतीय नागरिकहरूलाई दूतावास र स्थानीय अधिकारीहरूले समय समयमा जारी गर्ने सल्लाह र ताजा जानकारीहरूमा मध्यनजर राख्न भनेको छ। पश्चिम बंगालमा विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियापछि निर्वाचन आयोगले चरणबद्ध रूपमा प्रकाशित गरिरहेको संशोधित मतदाता सूचीहरूले विधानसभा चुनाव अघि ठूलो परिवर्तन देखाएको छ। तथ्याङ्क अनुसार प्रक्रिया शुरू भएदेखि नदिया जिल्लामा लगभग 2,71,000 नामहरू सूचीबाट हटाइएको छ, जबकि बाँकुडा जिल्लामा लगभग 1,18,000 मतदाताहरूको कुल कमी रेकर्ड गरिएको छ। चुनाव आयोग सूत्रहरू अनुसार उत्तरी कोलकाता क्षेत्रमा पुनरीक्षण प्रक्रियाको क्रममा लगभग 4,07,000 नामहरू हटाइएको थियो, जसमा हाल सत्तारूढ़ दलको स्वामित्वमा रहेका 7 विधानसभा क्षेत्रहरू सामेल छन्। यीमध्ये लगभग 3,90,000 नामहरू मस्यौदा सूची स्तरबाट हटाइएका थिए, जबकि थप 17,000 नामहरू अन्तिम सूचीमा हटाएका थिए। यद्यपि यस क्षेत्रमा थपिएका नयाँ नामहरूको अन्तिम संख्या अझै आधिकारिक रूपमा स्पष्ट गरिएको छैन। बाँकुडा जिल्लामा पुनरीक्षण प्रक्रिया शुरू हुँदा कुल मतदाता संख्या 30,33,830 थियो। मस्यौदा सूची जारी भएपछि यो संख्या घटेर 29,01,009 पुगेको छ। बंगलादेशको सिमानामा रहेको नदिया जिल्लामा 4 नोभेम्बरमा प्रक्रिया शुरू हुँदा मतदाताहरूको संख्या 44,18,000 थियो, जुन अन्तिम सूचीमा लगभग 41,45,000 भएको छ। 16 डिसेम्बरमा मस्यौदा सूची प्रकाशित भएपछि यो संख्या घटेर 42,02,261 पुगेको छ। उत्तर बंगालको अलिपुरद्वार जिल्लामा अन्तिम सूचीमा 11,96,651 मतदाताहरूको नाम सामेल छ भने कुल 1,02,835 नामहरू हटाइएका छन्। यता पहाड़ी जिल्लाहरू दार्जीलिङ तथा कालेबुङमा पनि चरणबद्ध रूपमा प्रकाशित गरिएको संशोधित मतदाता सूची जारी गरिएको छ। निर्वाचन आयोगको दिशानिर्देश अनुसार आज एसआईआर तालिकाको अन्तिम सूची सार्वजनिक गरिएको बताउँदै कालेबुङका इलेक्सन रेजिस्ट्रेशन अफिसर एसडीओ सौम्य घोषले कालेबुङ एसआईआर ड्राफ्टबारे थप जानकारी गराउनु भएको छ।
तालिका सूची जो था ईसीआई का इंस्ट्रक्शन में जो था आज 28 फरवरी को वो बाहर आ गया है। उसका हार्ड कॉपी बीएलओ के पास भी है, डीओ ऑफिस में, ईआरओ ऑफिस में, सब जगह में टंगा दिया गया हुआ है। ऑनलाइन में अभी थोड़ी देर बाद ही चला आएगा। सीईओ ऑफिस का जो पोर्टल है, ईसीआई का जो पोर्टल है, उस पोर्टल में चला आएगा। टोटल जो लिस्ट है, तो टोटल लिस्ट में हमारा जो इलेक्टर का टोटल है वो है 201 2,01,900, 201931 ये टोटल लिस्ट है। इसमें एडजुडिकेशन का जो पोर्शन है वो इसके अंदर ही उसका टोटल नंबर है 6625। तो एडजुडिकेशन का मतलब ये इलेक्टर अभी भी है, लेकिन आप जैसे जानते हैं ऑनरेबल सुप्रीम कोर्ट के गाइडलाइन के मुताबिक जुडिशियल ऑफिसर चेकिंग कर रहा है, सारी जिला में भी कर रहा है, हमारा कालिम्पोंग जिला में भी जुडिशियल ऑफिसर चेकिंग कर रहा है। ये 665 जो इलेक्टर है उसका नाम अभी तक इनका माने लिस्ट अंदर है, लेकिन जब फाइनल लिस्ट आएगा, इसका बाद भी लिस्ट आएगा, तो वो कब आएगा अभी तो पता नहीं है। ईसीआई का जो इंस्ट्रक्शन आएगा उसके मुताबिक आएगा, तो तब ये एडजुडिकेशन का जो लिस्ट है ये लिस्ट का माने पूरा फैसला होना अभी बाकी। यही बात, इस लिस्ट में अगर किसी का नाम डिलीट हो गया हो तो वो फॉर्म 6 अप्लाई कर सकते हैं, उसका ऑप्शन सभी जगह पर खुला हुआ है। फॉर्म 6 हार्ड कॉपी में भी दे सकता है, ऑनलाइन में भी दे सकता है। अगर वो एलिजिबल वोटर होगा तो उसका नाम रहेगा।
पश्चिम बंगालमा विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियापछि प्रकाशित अन्तिम मतदाता नामावलीलाई लिएर नयाँ राजनैतिक विवाद उत्पन्न भएको छ। सूची जारी हुने बित्तिकै श्यामपुकुरका विधायक तथा राज्य मन्त्री शशि पान्जाले नाम हटाइएकोमा गम्भीर प्रश्न उठाउनु भएको छ। उहाँका अनुसार थपिएका नयाँ नामहरू स्वागत योग्य रहेको तर जसका नाम आइएका छन् उनीहरूको छानबिन हुन जरूरी छ। यदि वैध मतदाताहरूको नाम गलत रूपमा मेटाइएको छ भने यो स्वीकार गरिने छैन। यदि यसो भयो भने निर्वाचन आयोगप्रति जनताको विश्वास गुम्नेछ। तृणमूल कांग्रेसका स्रोतका अनुसार प्रारम्भिक अनुमान अनुसार 1 करोड़ लाख नाम सूचीबाट हटाइएको छ। उत्तरी कलकत्तामा मात्रै 4 लाख भन्दा बढ़ीको नाम हटाइएको बताइएको छ। शशि पान्जाले यसलाई लिएर चिन्ता व्यक्त गर्नुभयो। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
लोशन। दांत खांच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
सन् 2026 को राज्यसभा चुनावलाई लिएर पश्चिम बंगालमा राजनैतिक गतिविधि तीव्र भएको छ। सत्तारूढ़ तृणमूल कांग्रेसले गए राति राज्यसभाका लागि 4 उम्मेद्वारको नाम घोषणा गरेको छ, जसमा राज्य सरकारका मन्त्री बाबुल सुप्रियो, पूर्व पुलिस महानिर्देशक पश्चिम बंगाल राजीव कुमार, वरिष्ठ अधिवक्ता मेनका गुरुस्वामी र अभिनेत्री कोयल मल्लिकलाई आगामी राज्यसभा चुनावका लागि उम्मेद्वार बनाउने घोषणा गरिएको छ। घोषणा गरिएका नामहरूमध्ये सबैभन्दा बढ़ी चर्चा पूर्व पुलिस महानिर्देशक राजीव कुमारको रहेको छ। उनले लामो समयसम्म पश्चिम बंगाल पुलिसको शीर्ष पद सम्हालेका थिए र त्यसअघि तिनले कोलकाता पुलिस कमिश्नर सहित धेरै महत्वपूर्ण जिम्मेवारीहरू सम्हालेका थिए। यस्तै सूचीमा समावेश बाबुल सुप्रियोको राजनैतिक यात्रा पनि उल्लेखनीय छ। यसअघि उनी भारतीय जनता पार्टीबाट लोकसभा सांसद र केन्द्रीय मन्त्री थिए। पछि उनी तृणमूल कांग्रेसमा सामेल भए र हाल राज्य सरकारका मन्त्री छन्। वरिष्ठ अधिवक्ता मेनका गुरुस्वामीको नाम कानूनी क्षेत्रबाट समावेश गरेर टीएमसीले स्पष्ट संकेत दिएको छ। त्यस्तै चलचित्र क्षेत्रका लोकप्रिय अभिनेत्री कोयल मल्लिकलाई उतारेर पार्टीले सांस्कृतिक जगतलाई पनि प्रतिनिधित्व दिएको छ। यता विपक्षी दल भाजपाले पनि राज्यसभाका उम्मेद्वारहरूको मन्थन जारी राखेको छ। स्रोतका अनुसार पार्टीको राज्य एकाइले सम्भावित नामको सूची केन्द्रीय नेतृत्वलाई पठाएको छ र अन्तिम निर्णय पार्टीको केन्द्रीय संसदीय बोर्डले गर्नेछ। राजनैतिक पर्यवेक्षकहरूको विश्वास छ यसपटकको राज्यसभा चुनाव संसदीय अंकगणितको मात्र विषय भएर आगामी विधानसभा चुनाव रणनीतिको संकेत पनि हुनेछ। तृणमूल कांग्रेसको यो घोषणासँगै पश्चिम बंगालको राजनीतिमा नयाँ समीकरण र सन्देशमाथिको चर्चा तीव्र भएको छ। प्रशासन, राजनीति, कानून, कला गरी चार फरक क्षेत्रका अनुहारलाई एकै ठाउँमा ल्याएर पार्टीले व्यापक प्रतिनिधित्वको सन्देश दिने प्रयास गरेको बताइएको छ।
पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले देश र संस्कृतिका दुई महान व्यक्तित्वप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो। उहाँले भारतका प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादको पुण्यतिथिको सम्झना गर्नुभयो भने बंगाली रंगमञ्चका महान नाटककार गिरीशचन्द्र घोषलाई उहाँको जन्मजयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। मुख्यमन्त्रीले आफ्नो सन्देशमा डाक्टर राजेन्द्र प्रसादको सम्झना गर्दै भन्नुभयो, उहाँ स्वतन्त्र भारतको राष्ट्रपति हुनुहुन्थ्यो जसको जीवन सरलता, सत्य र राष्ट्र सेवाको प्रतीक थियो। संविधान निर्माणदेखि लोकतान्त्रिक मूल्य मान्यताको स्थापनासम्म उनको योगदानलाई देश सधैँ सम्झिरहनेछ। अर्को पोस्टमा मुख्यमन्त्री ब्यानर्जीले बंगाली रंगमञ्चका दिग्गज गिरीशचन्द्र घोषलाई उहाँको जन्म जयन्तीमा श्रद्धाञ्जली दिँदै उनी बंगाली थिएटरका किंवदन्ती भएको बताउनुभयो। पश्चिम बंगालमा चुनावको समयमा केन्द्रीय बलको आवश्यकतामा जोड़ दिँदै भाजपा नेता दिलीप घोषले केन्द्रीय बल बिना राज्यमा निष्पक्ष चुनाव सम्भव नरहेको बताउनुभयो। आज बिहान कलकत्तामा पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै उहाँले विगतमा राज्यमा तनाव र हिंसाको वातावरणमा एसआईआर सञ्चालन गरिएको थियो, जसले मतदाताहरूमा डरको वातावरण सृजना गरेको बताउनुभयो। उहाँले निर्वाचन एक संवेदनशील प्रक्रिया भएको र मतदाताले निडर भएर मतदान गर्ने अवसर पाउनुपर्ने बताउनुभयो। उहाँका अनुसार चुनावको समयमा जनताले नै केन्द्रीय शक्तिको माग गरिरहेका हुन्छन्। भाजपाले परिवर्तन यात्राबारे उहाँले भन्नुभयो, राज्य सरकारले अनुमति दिइरहेको छैन, तर हामीसँग अदालतको अनुमति छ र हामी अघि बढ्नेछौं। यसका साथमा उहाँले आगामी चुनावमा राज्यका जनताले परिवर्तन चाहेको दावी गर्नुभयो। मिरिकमा 3 दिवसीय पुष्प प्रदर्शनी शुरू भएको छ। मिरिक फ्लोरिकल्चर सोसाइटीको आयोजनामा भौगोलिक दृष्टिकोणले कृषि अनि बागवानीका लागि उपयुक्त मानिने मिरिकमा आजदेखि 3 दिवसीय पुष्प प्रदर्शनी शुरू भएको छ, जसको उद्घाटन क्षेत्रीय सभासद मिलेश राई, मिरिक महकुमा शासक तेन्जी सिमकी ओगेन अनि मिरिक नगरपालिका अध्यक्ष एलबी राईले संयुक्त रूपमा रिबन काटेर गरे।
मिरिक फ्लोरिकल्चर सोसाइटीको आयोजनामा आजदेखि मिरिकमा 3 दिवसीय पुष्प प्रदर्शनी भइरहेको छ र यो विशेष प्रदर्शनी मात्र नभएर यहाँ कम्पिटिसन पनि लगाइएको छ र विशेष गरी सिम्बोडियम भेराइटिजहरू हामीले देखिरहेका छौँ। विभिन्न प्रकारका भेराइटीहरूमा फुल एकदमै हर्षित मुद्रामा फुलिरहेको अवस्था छ र यो समय भनेको सिम्बिडियमको समय हो, त्यसर्थ फुल एकदम खुलेर फुलिरहेको हामीले देखिरहेका छौँ। र विशेष गरी सिम्बिडियमको सन्दर्भमा 5वटा वर्गमा कम्पिटिसन राखिएको छ र प्रथम वर्गमा पटमा कम्पिटिसन रहनेछ र दोस्रो वर्ग 5 पटको रहनेछ, तेस्रो वर्ग 10 पटको रहनेछ, त्यसै गरी चौथो वर्ग 15 पट अनि अन्तिम तथा पाँचौं वर्ग भने 20 पटको रहनेछ।
दार्जीलिङ प्रेस गिल्डले आज विविध कार्यक्रममा आफ्नो 25औं स्थापना दिवस पालन गर्यो। यस अवसरमा गिल्डले आदि पत्रकार पादरी गंगा प्रसाद प्रधानको परिवारलाई दार्जीलिङ प्रेस गिल्ड सम्मानद्वारा विभूषित गर्यो। यसरी नै गिल्डले दार्जीलिङको सिंहमारी निवासी जेसिन जोस अनि निवासी फोटो पत्रकार पासाङ गेल्मोलाई फ्रेन्ड्स अफ प्रेसद्वारा सम्मानित गर्यो। यस अवसरमा पादरी गंगा प्रसाद प्रधानको 7 पुस्ताका परिवारका सदस्य सामेल थिए।
यस परिवारका सदस्यहरूमा संगीतकार जीवन प्रधान साथै अन्य उपस्थित रहेका थिए। फ्रेन्ड्स अफ प्रेस सम्मानद्वारा सम्मानित हुनेहरू जेसिन जोस र कुन्दन यल्मोले सन् 2017 आन्दोलनको समय समाचार संकलन गर्न मैदानमा खटिरहेका पत्रकारहरूलाई ठूलो सहयोग गरेर उनीहरूको जीवन जोखिममा पर्नबाट बचाएका थिए। जीटीए सभाका अध्यक्ष अन्जुल चौहानको मुख्य आतिथ्य अनि उपाध्यक्ष राजेश चौहानको विशिष्ट आतिथ्यमा स्थानीय नेपाली साहित्य सम्मेलन भवनको प्रेक्षागृहमा आयोजित यस समारोहमा प्रेस गिल्डका सम्पूर्ण सदस्यहरूको उपस्थिति रहेको थियो, जसमा प्रेस गिल्डका कोषाध्यक्ष मोहन लामाले दार्जीलिङ प्रेस गिल्डको स्थापना कालदेखि सम्मको इतिहास संक्षिप्तमा बताउँदै गिल्डले आफ्नो स्थापना कालदेखि के कस्ता संकट, अभाव तथा समस्याहरूको सामना गर्नु परेको थियो त्यसबारे विस्तृत रूपमा जानकारी गराउनुभयो।
एसियन हाईवे अन्तर्गत हासीमारामा आज बिहान कारले ठक्कर दिँदा 4 जना महिला चिया श्रमिकको मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। तीव्र गतिमा आएको कारले सड़क किनारमा हिँडिरहेका चिया श्रमिकलाई ठक्कर दिँदा 4 जना महिला श्रमिकको घटनास्थलमा नै मृत्यु भएको हो। जानकारीका अनुसार बन्द भर्नाबारी चिया बगानका श्रमिकहरू सधैँझै बिहान कामका लागि अर्का बगानतर्फ गइरहेको क्रममा तीव्र गतिमा आएको कारले उनीहरूलाई जोरले ठक्कर दिएको बताइएको छ। यो समाचार युट्युबमा @AIR खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। इजरायल, अमेरिका र इरान बीचको लडाई बीच भारतले प्रभावित देशहरूका भारतीय नागरिकहरूलाई अत्याधिक सावधानी अपनाउन र सधैँ सतर्क रहन बताएको छ। पश्चिम बंगालमा एसआई प्रक्रियापछि निर्वाचन आयोगले चरणबद्ध रूपमा प्रकाशित गरिरहेको संशोधित मतदाता सूचीहरूले विधानसभा चुनाव अघि ठूलो परिवर्तन देखाएको छ। मिरिकमा 3 दिवसीय पुष्प प्रदर्शनी शुरू भएको छ अनि दार्जीलिङ प्रेस गिल्डले आज विविध कार्यक्रमबीच आफ्नो 25औं स्थापना दिवस पालन गर्यो। आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्थ्यो प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 7:50 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।